मान्यज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समयमा बजारमा एनसेलले 143 अर्बको कम्पनी 6 अर्बमा घाटा भएर बेच्यो भन्ने कुरा बजारमा यस बेला छरपष्ट रहेको छ र यतिखेर चारैतिर चर्चा परिचर्चा यसको चलिरहेको छ। एनसेलले जुन कम्पनी नेपालमा वर्षौँदेखि नाफामा थियो र अहिले एकाएक घाटामा कसरी आयो, सँगै एनसेलले नेपाल सरकारमाथि यति ठुलो कर छलीको अपराध कसरी गर्यो, सम्पूर्ण विस्तृतमा जानकारी गराइदिनु होला।
अपराध चाहिँ एनसेलले गरेको होइन, यो नेपाल सरकारले गरेको हो। नेपाल सरकारको एउटा कानुनमा स्पष्ट कुरा के लेखेको छ भने 5% भन्दा बढी सेयर यदि कसैले बेच्नुपर्ने छ भने नेपाल सरकारको अनुमति बिना, दूरसञ्चार प्राधिकरणको अनुमति बिना 5% भन्दा बढी सेयर बेच्न सकिँदैन भन्ने कुरा स्पष्ट खुलाइएको छ। तर स्पष्ट खुलाउँदा खुलाउँदै पनि उसले त्यो सेयर सस्तोमा बेचेर नेपाल सरकारले जुन लाभांश कर, जुन फाइदा लिँदाखेरि बेचिने लाभांश कर 25% करबाट अरबौँ रुपियाँ जो नेपाल सरकारलाई आउने पैसा उसले किन छली गरिरहेको छ, सबभन्दा पहिलो कुरा त्यहाँनिर देखिन्छ। अर्को चाहिँ के कुरा देखिन्छ भने यो 30 वर्ष पछाडि, करिब करिब अब 30 वर्ष, अबको 7-8 वर्ष पछाडि यो एनसेल पूर्णै नेपाल सरकारको स्वामित्वमा आउँदै थियो। किनभने कुनै पनि विदेशी कम्पनी नेपालमा स्थापना गरेको 30 वर्षभित्र नेपाल सरकारको स्वामित्वमा आउने नेपालमा कानुनी प्रावधान छ। तर उसले 30 वर्ष पुग्नभन्दा 6-7 वर्ष अगाडि नै घाटामा देखाएर नेपाल सरकारलाई अरबौँ रुपियाँ कर छलेर ऊ चाहिँ विदेश फरार भएको छ। तर यसमा राज्य कमजोर देखिएको छ। राज्य कमजोर मात्र होइन, नेपाल सरकार र नेपालका प्रधानमन्त्री र मन्त्रीहरूको मिलोमत्तो बिना यदि यो काम सम्भव नै हुँदैन। यदि मिलोमत्तो छैन भने प्रधानमन्त्रीज्यूको, यदि मिलोमत्तो छैन मन्त्रीज्यूको भनेपछि म अहिले पनि के भन्न चाहन्छु भने एनसेलको जुन खरिद बिक्री भएको जुन अहिले जुन बेलायती कम्पनीलाई बेचिएको छ र बेलायती कम्पनी पनि यही एनसेलको सेयर मात्र खरिद गर्नका लागि 2-3 महिना अगाडि स्थापना गरिएको छ, होइन? तिनीहरूलाई चाहिँ यो सेयर खरिद बिक्री रोक्न पर्छ नेपाल सरकारले। रोक्यो भने पछाडि चाहिँ हामी चाहिँ के सोच्ने भयौँ भने प्रधानमन्त्री मिलेका छैनन्, मन्त्रीज्यू मिल्नु भएको छैन भन्ने देख्ने भयौँ। तर यो यदि रोक्न सकेन, यही हिसाबमा खुला खुलामा छोड्यो भने प्रधानमन्त्री र मन्त्रीहरूले अरबौँ रुपैयाँ लगेर नेपाल सरकारमा आउने अरबौँ राजस्व छली गरेका छन् र यसका लागि चाहिँ हामी चुप लागेर बस्दैनौँ। हामी अदालत जान्छौँ, अख्तियार जान्छौँ, संसद अवरुद्ध गर्छौँ, सडक तत्ताउँछौँ र समितिमा कुरा राख्छौँ र प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछौँ। र प्रधानमन्त्रीले चाहिँ यदि यो कुरा पुष्टि भयो भने उहाँले राजीनामा मात्र होइन, उहाँहरूले जेल बस्नुपर्ने अवस्था आउन सक्छ।
धेरैलाई अचम्म लाग्न सक्छ, यो एनसेलले यत्रो झन्डै झन्डै 137 अर्ब घाटा खाएर कम्पनी बेच्नुको मेन कारण र नेपाल विदेशमा मात्रै कम्पनी बेच्नुको यसलाई कसरी एनसेलले यत्रो पैसा विदेशमा लान सक्छ भन्ने बारेमा जनतालाई जानकारी नहुन सक्छ। यो यसलाई प्रश्न पारिदिनुहोस् न।
यसको चाहिँ प्रश्न कुरा के हुन्छ, जस्तो 143 अर्बमा यहाँभन्दा अगाडि 6 वर्ष 7 वर्ष अगाडि करिब करिब स्विडेनको टेलिया सोनेरा कम्पनी, टेलिया सोनेराबाट मलेसियाको जाइन्ट एजियाटा कम्पनीले 80% सेयर 143 अर्बमा किन्छ। तर अहिले चाहिँ सेयर 6 अर्बमा बेच्छ, झन्डै झन्डै 137 अर्ब घाटामा खाएर बेच्यो भनेर देखाउँछ। तर यसले चाहिँ के कुराको पुष्टि गर्छ, जस्तै उदाहरणका लागि मानौँ 143 अर्बको सेयर 200 अर्बमा यदि बेचिदियो भने बाँकी भएको त्यो 200 अर्ब लिँदाखेरिको जुन फाइदा छ त्यो फाइदामा चाहिँ के हुन्छ भने नेपाल सरकारलाई 25% कर तिर्नुपर्छ। 25% मात्र अहिले कर तिर्यो भने उदाहरणका लागि ल मान्नुहोस् उसले 40 अर्ब फाइदा खाएर बेच्यो, मानौँ उसले 40 अर्ब रुपियाँ फाइदा खाएर बेच्यो मात्रै भने पनि अहिले नेपाल सरकारलाई कति हुन्छ ल भन्नुहोस् त, यहाँ हेर्नुहोस् त, 40% मात्र फाइदा खाएर यदि त्यो बेच्यो भने 40 अर्ब मात्र फाइदा खाएर बेच्यो यदि 25 अर्बमा भने झन्डै झन्डै 10 अर्ब रुपियाँ नेपाल सरकारलाई तिर्नुपर्ने हुन्छ। तर यो 10 अर्ब किन तिर्ने, उसले घाटामा देखाइदिने अनि यहाँ नेताहरूलाई पैसा दिएपछि पुगिहाल्यो भनेर यसरी सेटलमेन्ट उसले पहिला पनि गर्दै आएको र अहिले पनि गर्दै आएको छ। यहाँभन्दा अगाडि पनि उसले 62 अर्ब नेपाल सरकारको कर छली गर्यो, हामीले मुद्दा हाल्यौँ र 62 अर्ब तिराउन बाध्य पार्यौँ र त्यसपछि ऊ अन्तर्राष्ट्रिय अदालतमा गयो, त्यहाँबाट उसले 1 खर्ब रुपियाँ तिर्ने भनेर अगाडि आयो। यत्रा भ्रष्टाचारका काण्डमा अब किनभने यो किसिमको व्यवस्थामा यही हुने हो, किनभने नेता किन्ने भइगयो, फेरि नेता जनता कहाँ जान्छ, चुनाव जितेर आइहाल्छ, जनताले चाहिँ राष्ट्रघाती को हो, देशद्रोही को हो, आतङ्कवादी को हो चिन्दैन, किनभने जनताले त अब जिताएर पठाउँछ नि त, किनभने जनतै छैन यो देशमा, भोट हाल्ने जनता, देशको बारेमा सोच्ने जनता सब विदेशमा छ। अनि यहाँ भोट कसले हाल्छ, एउटा कार्यकर्ताले अर्को कार्यकर्ताले हारेको छ, कार्यकर्तालाई यिनीहरूले सेटल गरिरहेछन्। यस्तै यस्तै कम्पनीबाट अरबौँ रुपियाँ राज्यलाई घाटा गराएर यिनीहरूले कार्यकर्ता पालिराखेका छन् अनि मुलुक बर्बादको बाटोमा गएको छ।
जस्तो यो अरबौँ रुपियाँ नेपालमा फिर्ता ल्याउनु चाहिँ कसरी सकिन्छ?
सकिन्छ सजिलै। अहिले पनि नेपालको के भने एउटा कानुनले स्पष्ट के भनेको छ, प्राधिकरण नेपाल दूरसञ्चार प्राधिकरणको कानुनले के भन्छ भने 5% भन्दा बढी सेयर कुनै पनि विदेशी कम्पनीले बेच्नभन्दा अगाडि नेपालको दूरसञ्चार प्राधिकरणले जानकारी नगराइकन बेच्न पाइँदैन। त्यो जानकारी गराएको देखिएको छैन। र अनि अर्को एउटा कुरा चाहिँ के छ भने स्वामित्वमा 30 वर्षभित्र नेपालको स्वामित्वमा आउने कुरा र आफूलाई घाटा देखाएर त्यसरी बेचेको सेयर चाहिँ नेपाल सरकारले यो भ्यालिड छैन, यो आधिकारिकता छैन भनेर अहिलेको मन्त्रीज्यूले र अहिलेको तपाईँको प्राधिकरणले एउटा निर्णय मात्र गरिदियो भने यो सेयर कारोबार रोकिन्छ।
जस्तो नेपाल सरकारले अहिलेसम्म कुनै पनि नेपाल सरकारको तर्फबाट या विज्ञप्ति होस् या कुनै पनि जवाफ अहिलेसम्म आएको छैन, होइन?
छैन। यो
सरकार चाहिँ यत्रो अरबौँको कर छली हुँदाखेरि सरकार चाहिँ किन मौनमा छ?
पैसा खाएको होला मेरो हिसाबमा। पैसा खाएपछि त मौन हुनु पर्यो नि, तर त्यो पैसा हामी हजम हुन दिन्नौँ।
होइन, नेपाली जनता
यो ध्रुव सत्य कुरा हो। हिजो सडकबाट त लड्यौँ भने अहिले त संसदमा छौँ, हामी हजम हुन दिन्नौँ।
होइन, नेपाली जनताबाट
यो कुरा लेखेर राखे हुन्छ।
1150को कर असुल गर्नलाई सरकारले विभिन्न किसिमका प्रक्रियाहरू अपनाउँछ र जनतामाथि त्यो हिसाबले आफ्नो कारबाही कानुन नियम लाद्छ। तर यसरी राज्यको दिनदहाडै अरबौँ छली रुपियाँ कर छलिरहँदाखेरि पनि सरकार मौन अवस्थामा छ। यो देशको ठुलो ढुकुटी हो। अहिले जसरी यो घोटाला भइराखेको छ यस्तै घोटालाले नेपाल खोक्रो भएको भन्नेको धेरैको बुझाइ छ। यहाँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
भ्रष्टाचार यिनीहरूको रोग नै हो, किनभने कार्यकर्ता पाल्नुपर्छ, लाखौँ हजारौँ कार्यकर्ता छन्, कार्यकर्ताले काम गर्दैनन्, रात दिन लखर लखर हिँड्छन्। अनि देख्नु भएन अहिले हाम्रो नेताहरू यो देश दौडामा जाँदाखेरि लाइन लगाएर बसेका हुन्छन्। यिनीहरूको काम चाहिँ के छ त? काम त केही छैन। अनि ती कार्यकर्ता पाल्नका लागि चाहिँ यस्तै कम्पनीबाट राज्यलाई घाटा गर्ने, आफ्नो खातामा लिने, देश सक्ने।
जस्तो तपाईँले पटक पटक यो एनसेलको घोटालाको बारेमा होइन, पछि योभन्दा अगाडि समय लामो समयदेखि बोल्दै आउनु भएको थियो। हजुरको सुरुवाती राजनीतिक करियरमा यो अभियान छँदाखेरि पनि यो विषयमा तपाईँहरूले बोल्नुभयो, मुद्दा पनि हाल्नुभयो, केही पैसा राज्यको खातामा पनि ल्याउनु भयो, तर एनसेल अझै पनि सुध्रिएन, होइन?
किन सुध्रिने? नेतालाई पालिदिइहाल्छ, मन्त्री प्रधानमन्त्री किनिहाल्छ, किन सुध्रिने? उसलाई चाहिँ उन्मुक्ति दिइराखेका छन्। हामीले 1 खर्ब तिराउने चाहिँ फैसला गराएको छ। हामीले 62 अर्ब जति अन्तर्राष्ट्रिय अदालत गरेर अहिले पनि के भन्न चाहन्छु भने मेरो छोटो कुरा के हो भने अरबौँ रुपियाँ राज्यको कोषबाट गएको छ, भ्रष्टाचार भएको छ। यो भ्रष्टाचारका बारेमा प्रधानमन्त्री र मन्त्रीज्यूलाई छिटो एनसेलको यो सेयर प्रतिक्रियालाई टुङ्ग्याउनुहोस् र नेपाल सरकारको करको दायरामा ल्याएर अरबौँ रुपियाँ नेपाल सरकारको राज्यको दायरामा ल्याउनुहोस्। यदि ल्याउनु भएन भने तपाईँ बत्ती सिटी हो है, तपाईँलाई जेल हुन सक्छ, त्यो पनि आजीवन ठोकिन सकिन्छ है यसमा।
भनेपछि यो एनसेलको मुद्दाले सरकार नै धराशयमै हुन्छ?
सरकार होइन, व्यक्ति धराशय हुन्छ। के छ अहिले तपाईँ सरकारमा
आधार के छ क्या व्यक्तिलाई धराशयमा पार्ने?
ए बाबा, अनि यत्रो रुपियाँ कर छली गर्दा गर्दै उसलाई उन्मुक्ति दिएपछि त राजद्रोहको देशद्रोहको मुद्दा चल्दैन?
कसको तागत छ भने त्यत्रो सरकारमाथि मुद्दा चलाउने?
के छ सरकार अहिले रहन्छ भन्ने छ र? सधैँ रहन्छ, 2-4 महिनापछि जान्छ अनि मुद्दा चलिहाल्छ। के छ यो सरकार परिवर्तन भन्थ्यो, अर्को सरकार आएर मुद्दा चलाउन सक्छ। भुटानी शरणार्थी काण्डका केही नाइकेहरूले सोचेका त थिएन होला नि त। त्यो भावना यस्ता अपराध नगर्नुहोस्, देश ठुलो मान्नुहोस्। तपाईँको पार्टीभन्दा ठुलो देश हो, तपाईँको अगाडि पछाडि हिँड्ने झोले कार्यकर्ताभन्दा ठुलो देश हो। देशलाई सम्झिनुहोस्। आज मुलुक सकिसक्यो, आज 24 खर्ब रुपियाँ वैदेशिक ऋण छ हाम्रो यहाँ।
जस्तो जस्तो
यहाँ आज विद्यार्थी सुरक्षित छैन, डाक्टर सुरक्षित छैन, आज हरेक दिन एयरपोर्टमा हजारौँ लाखौँ मान्छेको लाइन लाग्छ। अझ यही व्यवस्था ठिक हो, यही सङ्घीयता ठिक हो, यही धर्मनिरपेक्षता ठिक हो, अनि यही किसिमको कानुन ठिक हो भन्ने मान्छे सिर्फ रतन्दो लागेर बेकुफले बाहेक अरूले कुरा गर्न सक्दैन। सिर्फ विदेशी दलालले मात्रै यो व्यवस्थालाई स्वीकारेको छ।
जस्तो एनसेलले वर्षौँदेखि नेपाली जनताबाट सेवा सुविधा नेपाली जनतालाई दिएर नेपाली जनताबाट पैसा लग्यो र अहिले नेपाल सरकारको स्वामित्वमा एनसेल कम्पनी हस्तान्तरण हुन केही वर्ष बाँकी नै एनसेलले यो चलाकीपूर्ण काम गर्यो, होइन?
एनसेलले त्यो नेपाली जनताको पैसा हो नि, एनसेलले मात्र गरेको छैन नि नेपाल। एनसेलले गर्यो, बालुवाटार गर्यो, मेलम्ची गर्यो, वाइट बडी गर्यो। ए अहिले त त्यो काण्ड काण्डका कति हो बिचरा, त्यो किताबै लेख्ने भने एक किताब भरिने भइसक्यो।
तपाईँले योभन्दा अगाडिदेखि बोल्दै आउनु भएको छ।
बोलेर के गर्ने तपाईँले?
अब चाहिँ तपाईँहरूको भूमिका के रहन्छ?
बोलेर के गर्ने?
त्यो एनसेलको सम्पत्ति नेपालमा फिर्ता ल्याउनमा यहाँको भूमिका चाहिँ के रहन्छ?
तपाईँले एउटा कुरा, तपाईँको घरमा एकजना तपाईँको गार्ड राख्नु भएको छ, त्यो गार्ड नै चोर निक्ल्यो भने तपाईँले के गर्न सक्नुहुन्छ?
गाडीलाई कारवाही गर्नु पऱ्यो त।
कारबाही गरेर गर्न सक्नुहुन्छ? मानव एउटा तपाईँले वनरक्षक राख्नुभयो, एउटा तपाईँको निकुञ्ज सुरक्षाको लागि आर्मी राख्नुभयो, त्यही आर्मीले तपाईँको भोलि नराम्रो काम गरिदियो भने तपाईँलाई थाहा, रक्षक नै भक्षक भयो भने के हुन्छ? हाम्रो देशको सुरक्षा होला भनेर हामीले सरकार बनाउने, त्यही सरकार नै चोर निक्लेपछि के गर्नुहुन्छ? अदालत यिनीहरूकै छ, अख्तियार यिनीहरूकै छ, यत्र यत्र काण्ड आउँछन्, कसैले आजसम्म जेल हालेर सुन्नु भएको छ? जाँदैन नि जेल। मेलम्ची आयो, वाइट बडी आयो, 4G आयो, कोही गए? बालुवाटार काण्ड आयो, कोही गए? गिरिबन्धु टी स्टेट आयो, कोही गए? ओम्नी आयो, कोही गए? क्यान्टोनमेन्ट घोटाला स्वयं प्रचण्डजीले आफ्नो मुखले आफै भन्नुभएको छ, नक्कली तपाईँको लडाकु गरेर पैसा लट्काएको भनेर, त्यो भिडियोसम्म सार्वजनिक छ। कारवाही भयो? किनभने यो व्यवस्थामा कारवाही हुँदैन। यो विदेशी व्यवस्था हो, यो दलालको व्यवस्था हो, यो पुँजीपतिको व्यवस्था हो, यो भ्रष्टाचारीको व्यवस्था हो। किनभने यो व्यवस्थामा यदि कारवाही हुन्छ भने जति नयाँ मान्छे आएका छ ल कारवाही गरेर देखाऊ। सिर्फ यो व्यवस्थामा तेरा कार्यकर्ता बढी कि मेरा कार्यकर्ता बढी मात्र बनाउने हो।
भनेपछि सरकारले भ्रष्टाचारलाई बाँकी छोडिदिनु भनेको अभिव्यक्ति खालि जनताको आँखामा छारो हाल्नलाई हो।
आज त्यही प्रतिस्पर्धा छन्। हेट,
त्यसो भए यहाँको भनाइअनुसार
लुटेर आएको लुटेराले तपाईँ हेट, तपाईँ कस्तो क्वेसन गरेको? लुटेराले लुटेर आएको के हो त यिनीहरूको हिजोको ब्याकग्राउन्ड? ब्याङ्क लुटे होइन 36वटा, 4000 5000 तलब खाने बिचरा गरिबका छोराछोरीलाई तलब पुरै जति तलब खान्छ त्यति तलब माओवादीलाई दे भनेर हिजो युद्धकालमा आएको होइन। लुटेर आएको मान्छेले लुट्न कौन सा ठुलो कुरा हो? तर अझै पनि यो लुट्नेहरूलाई पनि अझै पनि राष्ट्रवादी भनेर देखिरहेछन्, यो चाहिँ विडम्बना हो फेरि।
हुन्छ मान्यज्यू, तर यो धन नेपालमा कसरी ल्याउने यसको बारेमा के छ जनतालाई पनि जानकारी गराइदिनु न।
हामीले केही पनि गर्न सकिँदैन। प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीले गर्ने हो, उहाँलाई अधिकार छ।
भनेपछि प्रधानमन्त्री र मन्त्रीले चाह्यो भने त्यो एनसेलको जसरी विदेशी कम्पनीलाई बेचेको थियो त्यो रोकिन सकिन्छ।
उहाँ मजाले रोक्न सकिन्छ, मजाले कानुनी दायरामा ल्याउन सकिन्छ, यदि प्रधानमन्त्री र मन्त्रीजीले पैसा खाएका छैनन् भने। यदि पैसा खाएका हुन् भने, र अहिले प्रधानमन्त्रीज्यूलाई यो खुला चुनौती पनि हो, प्रधानमन्त्रीज्यू तपाईँले यदि यसमा पैसा खानु भएर राज्यलाई अरबौँ रुपियाँ घाटा गर्ने देखाउनु भने नेपाली जनताले माफ गर्दैन है। सत्ता र शक्ति कहिल्यै पनि स्थायी हुँदैन।
हुन्छ मान्यज्यू, समय दिनुहोस्, समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।